नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई काउसोतीदेखि गैँडाकोटसम्मको सडक देखाउन गइरहेको छु। हाल बन्दै गइरहेको बुटवल नानगढ सडक खण्डको पूर्वी खण्डमा पर्ने सडकको ताजा अवस्था आजको यस भिडियोमा हेर्नेछौँ। आउनुहोस् आजको यस भिडियोमा लाइक गर्दै बुटवल नानगढ सडक खण्डको पूर्वी खण्डमा अहिलेसम्मको प्रगति हेरौँ। ल साथीहरू, यति बेला म काउसोतीको फलफुल चोकमा रहेको छु। यति बेला हामी काउसोतीदेखि अगाडि लागिसकेका छौँ। ल हेर्नुहोस् त, यहाँनिर अहिलेको नानगढ बुटवल सडक खण्डको अवस्था यति राम्रो रहेको छ। हेर्नुहोस्, विशेष गरी पूर्वी खण्डमा अहिलेको सडक खण्डको अवस्था पहिले भन्दा धेरै राम्रो भइसकेको अवस्था छ। यहाँनिर अस्तिसम्म लेन मार्क गरिएको थिएन, अहिले हेर्नुहोस् त लेन मार्क गरिसकिएपछि अहिलेको यस सडक खण्डको अवस्था यति राम्रो बनिसकेको छ र यहाँनिर अहिले मजाले सवारी साधनहरू गुडिरहेको तपाईहरुले देखिरहनु भएको होला। र सडक खण्डको स्थिति र अवस्था त अब पहिले भन्दा धेरै नै राम्रो रहेको छ। अब यो सडक विस्तार हुन थालेको धेरै भइसकेको छ र यतिको वर्ष सडक विस्तार भइसकेपछिको यो तपाईहरुले यो जुन सडक देखिरहनु भएको छ यो चाहिँ यो सडक खण्डको परिणाम हो। र यहाँनिर अब तपाईहरुले देखिरहनु भएको होला, यहाँनिर सडक खण्डको बीच भागमा हिलटप राखिएको छ र यहाँनिर सडक खण्डको सडक विस्तार गर्ने कार्य भइरहेको छ। मलाई लाग्छ अब यो जुन हिलटप राखिएको छ यहाँनिर अझै पनि लेनमार्कको काम राम्रोसँग सकिएको छैन। सो त्यही काम गर्नको लागि यहाँनिर हिलटप राखेर काम गरिँदैछ र यसरी यहाँनिर सडक खण्डको विस्तार दिनौँ रूपमा भइरहेको छ। सानोतिनो कामहरू यहाँनिर यस बुटवल नानगढ सडक खण्डमा निरन्तर भइरहेको हामीले देखिरहेका छौँ र सधैँ जसो यहाँनिर कामहरू अब भइरहन्छन्। अब अरू यहाँनिर यस सडक खण्डमा विस्तार गरिनुपर्ने धेरै कामहरू रहेका छन् र त्यस्तै सानोतिनो गर्दै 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 गर्दाखेरि यहाँनिर बिस्तारै अब यो सडक खण्ड यति राम्रो भइसकेको अवस्था आइसकेको छ। यो होस्, लेन मार्क गरिसकेपछि सडक खण्डको सुन्दरता नै अब धेरै नै राम्रो, धेरै फरक पर्ने हुन्छ। सो यहाँनिर लेन मार्क गरिसकेपछि हेर्नुहोस् त सडक खण्डको चमक यति राम्रो देखिन्छ नि। सो लेन मार्कले गर्दाखेरि अब सडक सञ्चालनमा पनि मद्दत पुर्याउँछ र सडक पनि एकदमै राम्रो चिटिक्क परेको देखिन्छ र यसले अब दुर्घटना कम गराउन पनि धेरै भूमिका खेलेको हुन्छ। सो त्यही कारणले गर्दाखेरि सडक खण्डमा लेन मार्क अति नै आवश्यक पर्दछ। सो लेन मार्क गरिसकेपछि त्यो ठाउँको सडक खण्डको अन्तिम काम सकिसकियो भन्दा फरक नपर्ला। ल साथीहरू, हामी निरन्तर अगाडि बढिरहेका छौँ। एकैछिन म तपाईहरुलाई यस भिडियोमा म्युजिक लगाएर सडक खण्ड देखाइरहनेछु। एकैछिनपछि म तपाईहरुलाई फेरि भेट्ने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। Stay tune. ल साथीहरू, एकैछिन कुरा गर्दै र म्युजिक सुन्दै सडक हेर्दै अगाडि बढ्दै गर्दा यति बेला हामी प्रगति नगर पुगिसकेका छौँ। हेर्नुहोस् त, यहाँ पनि यति राम्रो सडक रहेको छ। हामी सडक र सडकको प्रगति र हालको सडकको अवस्था हेर्दै अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस् है, अहिले म तपाईँहरूलाई प्रगति नगर बजार आसपास सडक खण्डको अवस्था के कस्तो रहेको छ र अहिलेसम्मको यस खण्डको सडकको प्रगति के कस्तो रहेको छ भनेर देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, सडक मजाले बनेको छ र यहाँनिर जुन अब यो डिभाइडरमा चाहिँ सडक विस्तारको काम अझै बाँकी रहेका छन्। यहाँनिर हेर्नुहोस्, डिभाइडरमा घाँसहरू रोपिएका छैन, बिरुवाहरू रोपिएका छैनन्। यहाँनिर अझै घाँस बिरुवाहरू रोप्न बाँकी नै रहेका छन्। र अब सडक खण्ड यसरी सर्लक्क हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ। पिचको अवस्था हेर्नुहोस्, पिच यहाँनिर हेर्नुहोस् र त्यसपछि लेनमार्ग पनि हेर्नुहोस्, यहाँनिर कति राम्रो देखिएको छ सडक खण्डको स्थिति र अवस्था। तर अझै यहाँनिर सबै काम भने सकिएको छैन र सडक अब ओभरअल हेर्दाखेरि चाहिँ धेरै नै राम्रो रहेको छ। हेर्नुहोस्, यहाँनिर यात्रा गर्नको लागि पहिले भन्दा धेरै सहज भइसकेको छ। पहिले अब यति गाह्रो हुन्थ्यो नि यहाँनिर यो सडक खण्डमा यात्रा गर्नलाई, एकदमै धुलै धुवादेखि लिएर सडक खाल्टै खाल्टोको अवस्था थियो। अहिले अब सडक विस्तार भइसकेपछि सडक खण्डको स्थिति अवस्था यति राम्रो भएको छ। यहाँनिर अहिले सडकमा यात्रा गरिरहँदा निकै नै मजा, आनन्द र एकदमै सहजता हुने गर्दछ। सो सडक खण्डको ओभरअल अवस्था धेरै राम्रो भइसकेको छ। सो यात्रा गर्दाखेरि अहिले पहिले जस्तै सकस खेप्नु पर्दैन। र साथीहरू, भिडियो चाहिँ हेर्दै गर, म तपाईँहरूलाई एकैछिनपछि फेरि भेट्ने नै छु। अहिले म फेरि म्युजिक लगाएर तपाईँहरूलाई यहाँनिरको सडक खण्डको स्थिति अवस्था के कस्तो रहेको छ। अब यो प्रगतिनगर कटिसकेपछि दलदले भन्ने ठाउँ आउँछ। दलदले कटिसकेपछि हामी सिजीतिर आउनेछौँ। म तपाईँहरूलाई अबको यस भिडियोमा सिजीनिर भेट्नेछु। सिजी शाश्वत धामनिर सडक खण्डको स्थिति के कस्तो रहेको छ र त्यहाँनिरको सडक खण्डको प्रगति के कस्तो रहेको छ भनेर देखाउँदै फेरि भेट्ने नै छु। सो एकैछिन चाहिँ म्युजिक सुन्दै हाम्रो यस बुटवल नारायणगढ सडक खण्डको पूर्वी खण्ड हेरौँ। साथीहरू, यति बेला हामी सिजी शाश्वत धामनिर पुगिसकेका छौँ। यहाँनिरको सडक हेर्नुहोस्, अहिले यस्तो किसिमको रहेको छ। यहाँनिर सिजी शाश्वत धाममा धेरै ठाउँका दर्शकहरू घुम्न आउने गर्दछन् र यो खण्डको सडक खण्डको स्थिति र अवस्था तपाईँहरूले यहाँनिर देखिरहनु भएको होला। यहाँनिर सडक खण्ड हेर्दा त लगभग लगभग यो पूर्वी खण्ड सबै बनिसकेको अवस्था मैले अस्तिकै भिडियोमा भनिसकेको थिएँ र अहिले अब बनिसकेर पनि यहाँनिर यो सडक खण्ड धेरै विकसित भइसकेको अवस्था रहेको छ। यहाँनिर अब डिभाइडरहरूमा काम भइरहेको अवस्था छ र लेनमार्ग पनि अब धेरै ठाउँमा भइसकेको छ। योभन्दा पछिल्लो भिडियोमा धेरै ठाउँमा लेनमार्ग गरिएको थिएन, तर अहिले आजको यो आज कति गते रे, आज 17 गते, वैशाख महिनाको 17 गते आइसक्दाखेरि मैले यो भिडियो रेकर्ड गरिरहेको छु र यो 17 गते आजको दिनसम्म यो सडक खण्डको स्थिति र अवस्था यस्तो रहेको छ। हामी काउसोतीदेखि नारायणगढतर्फ लगातार यो ठाउँको सडक खण्ड हेर्दै अगाडि बढिरहेका छौँ र तपाईँहरूले यो सडक खण्ड के कस्तो देखिरहनु भएको छ कृपया मलाई कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रियाहरू लेख्न चाहिँ नबिर्सिनुहोला। र हामी निरन्तर अगाडितर्फ अगाडि बढ्दै यो सडक खण्डको स्थिति अवस्था, प्रगति र सम्पूर्ण सडक हेर्दै अगाडि बढिरहेका छौँ। अब म तपाईँहरूलाई फेरि एकैछिनपछि भेट्ने नै छु, सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब हामी यो सिजी बजार हेर्दै हेर्दै रजर भन्ने बजार पुग्छौँ र रजर बजार हेर्दै हेर्दै हामी अगाडि बढिरहनेछौँ। अब म तपाईँहरूलाई एकैचोटि थुम्सीको त्यो उकालो अलिकति पहिलेको अवस्थामा धेरै नै गाह्रो सडक खण्डमा भेट्ने नै छु, सो भिडियो चाहिँ हेर्दै गरौँ है।
ल साथीहरू, यति बेला हामी अब थुम्सीको जंगल पुग्न आँटिसकेका छौँ। यहाँभन्दा अगाडि काउसोतीदेखि थुम्सीसम्मको सडक के कस्तो रहेको छ भनेर तपाईहरुले हेरिसक्नुभयो। कुनै ठाउँमा लेनमार्क गरिएको र कुनै ठाउँमा नगरिएको सडक पनि देखिसक्नु भएको होला। अब हामी थुम्सीको उकालो भौगोलिक हिसाबले अलिकति गाह्रो खण्डको सडकको अवस्था के कस्तो रहेको छ भनेर हेर्न गइरहेका छौँ। ल यहाँबाट अब थुम्सीको जंगल सुरु भइसकेको अवस्था छ। ल हेर्नुहोस् त, अब यहाँनिर अलिकति उकालो खण्ड त छैन, तर अब उकालो खण्ड सुरु हुन थालिसकेको छ। र हेर्नुहोस् सडक खण्डको स्थिति र अवस्था अब पहिले भन्दा त कति हो कति राम्रो है, कतियौं गुणा राम्रो रहेको छ यो सडक खण्ड पहिलेको तुलनामा हेर्दाखेरि। ल यहाँनिर त लेनमार्क पनि गरिसकिएको छ र सडक खण्डको अवस्था चाहिँ अब यस्तो भौगोलिक हिसाबले अलिकति गाह्रो रहेको ठाउँमा पनि यतिको राम्रो सडक बनेको देख्दा चाहिँ साह्रै खुसी लाग्छ। पहिला यहाँनिर यो सडक खण्ड एकदमै गाह्रो थियो। अब ट्रकहरूले पनि अब यहाँनिर उक्लिन नसक्दा यति कालो धुवाँ फाल्थ्यो कि यति गाह्रो थियो कि यहाँनिर सो सबै सवारी साधनहरूलाई यहाँनिर धेरै नै गाह्रो हुने गर्थ्यो। तर अहिले अब यहाँनिर सडक बनिसक्दा हेर्नुहोस् त सडक खण्डको अवस्था मजाले सवारी साधनहरू कुदिरहेका छन् र यात्रा गर्नको मजा नै छुट्टै भएको छ। र यहाँनिरको जुन वरपरको अहिलेको अवस्था सडक हेर्दाखेरि पनि एकदम आनन्द मजा आएको छ। र विशेष गरी त अब यो सडक खण्डमा यात्रा गरिरहँदा पहिले अब त्यस्तो खालको दुःख भोगिसकेको हुँदाखेरि अहिले चाहिँ यतिको सडक बन्दा जुन अहिले यात्रा गर्न मजा आउँछ नि, जुन आनन्द फिल हुन्छ नि यो सडक खण्डको कारणले गर्दाखेरि। र अब यतिको सडक चाहिँ सबै ठाउँमा बन्न पर्ने एकदमै आवश्यकता देखिएको छ र अब बनिरहेको पनि छ। अब दाउनेको खण्ड त यस्तै राम्रो बनेको छैन। अब योभन्दा दाउने खण्ड चाहिँ भौगोलिक हिसाबले धेरै नै गाह्रो रहेको खण्ड हो, तर पनि त्यहाँनिर अब दाउने खण्डमा पनि सडक बनिरहेको छ। अबको केही दिनमा म तपाईँहरूलाई दाउने खण्डको सडक पनि देखाउने नै छु। सो त्यही भएर च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। र अब यहाँनिर हेर्नुहोस् थुम्सीको भौगोलिक हिसाबले गाह्रो मानिएको ठाउँमा पनि यति राम्रो सडक विस्तार भइसकेको अवस्था छ। अब यहाँनिर कम्प्लिटली पुरा तरिकाले चाहिँ सडक विस्तार भइसकेको छैन, यहाँनिर अझै कामहरू रहेका छन्। अब यो सडक खण्डमा यहाँनिर थोरै अगाडि आइसक्दाखेरि लेन मार्क पनि गरिएको छैन। सो त्यही कारणले गर्दाखेरि यहाँनिर यो खण्डको सडक चाहिँ पूर्ण रूपले विस्तार भइसकेको चाहिँ छैन, तर चाहिँ पहिलेको तुलनामा धेरै धेरै भन्दा नि अझै धेरै राम्रो भइसकेको अवस्था छ। र यहाँनिर अब पहिले पहिले सडक नराम्रो हुँदाखेरि धेरै जाम लाग्ने, यहाँनिर यात्रा गर्न एकदमै गाह्रो हुने, कतियौँ घन्टा चाहिँ यहाँनिर पहिला पहिला जाम पनि लागेको छ, रातभरि सडक नखुल्ने र अब अलिकति ठुलो वर्षा भइसकेपछि यहाँनिर बाढीले पनि सताउने र सडक खण्ड नराम्रो भएको कारणले गर्दाखेरि यहाँनिर सवारी साधनहरू ठप्प परेर बसेका हुन्थे। तर अहिले अब यति राम्रो सडक भइसक्दा यहाँनिर अब त्यस्तो खालको समस्याहरू झेल्न पर्दैन। सो सडकको ओभरअल अवस्था हेर्दाखेरि चाहिँ धेरै नै राम्रो भएको मैले देखिरहेको छु। सो तपाईँहरूले के कस्तो देखिरहनु भएको छ कृपया मलाई यस भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, यदि मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड ब्लगहरू, रोड भिडियोहरू हालिरहेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले यस भिडियोमा कावासोतीदेखि गैँडाकोटसम्मको सम्पूर्ण सडक खण्डको अवस्था के कस्तो रहेको छ र हालसम्मको प्रगति के कति भयो भनेर तपाईँहरूलाई यस भिडियो मार्फत देखाइरहेको छु। सो तपाईँहरूलाई के कस्तो लाग्यो त्यो चाहिँ मलाई यस भिडियोको कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन चाहिँ नबिर्स्नु होला। अहिलेको लागि म तपाईँहरूमाझ बिदा माग्न चाहे र यो भिडियो म तपाईँहरूलाई गैँडाकोट बजार सबै देखाउने नै छु। सो भिडियो चाहिँ हेर्दै गर्नुहोला। धन्यवाद।